हेलो, नमस्कार नमस्कार। आज फेरि म नयाँ सायरी लिएर आएको छु है। म भर्खरै भर्खरै लेखेको, कपीमा हेर्दै भन्दै गर्छु है त। शीर्षक चाहिँ मोडर्न लभ होला होइन, त्यतै सम्बन्धी रिलेटेड छ। अब मोडर्नमा पर्छ कि पुरानोमा पर्छ आफै सोच्नुहोस्। आफै भन्दा अरू कोही खास भइदिन्छ, आफै भन्दा अरू कोही खास भइदिन्छ, पल पलमा चाहिने जीवनमा यो सास भइदिन्छ है। मान्छेहरू मायामा पर्दा के आफै भन्दा अरू कोही खास भइदिन्छ, पल पलमा चाहिने जीवनमा सास भइदिन्छ, हर पल उनैसँग बिताउन पाए ओहो कास भइदिन्छ। मान्छेले सोच्छन् कास यस्तो गर्न पाए त भन्ने, त्यस्तै हुन्छ कि होइन, कास भन्ने फिलिङ हुन्छ। आफैभन्दा अरू कोही खास भइदिन्छ, पल पलमा चाहिने जीवनमा सास भइदिन्छ, उतार चढाव बाँचुन्जेल सबै झेल्नुपर्छ। अब कहिले राम्रो दिन नि आउँछ, कहिले नराम्रो दिन नि आउँछ, त्यही भएर उतार चढाव बाँचुन्जेल सबै झेल्नुपर्छ, कठोर स्थितिमा पनि खुसी हुने आश भइदिन्छ, जीवनभरलाई तृप्त हुने मिठो गाँस भइदिन्छ, आफैभन्दा अरू कोही खास भइदिन्छ। माया यस्तै होइन र, मलाई त्यस्तै लाग्छ है। यस्तै यस्तै भन्छन् सबैले, त्यस्तै भन्छन्, त्यही भएर मलाई नि यस्तै लाग्छ भनेको है। यस्तै यस्तै भन्छन् माया जालमा परुन्जेल मान्छे, यस्तै यस्तै भन्छन् माया जालमा परुन्जेल मान्छे, छुटेपछि त्यही माया पनि एकदम नमिठो ढाडास हुन्छ। यस्तै यस्तै भन्छन् माया जालमा परुन्जेल, छुटेपछि त्यही माया नमिठो ढाडस भइदिन्छ। माया गर्छु भन्नेहरूको सबको त्यहाँ लास भइदिन्छ। मायामा परेकाहरूलाई अरू सबैलाई पनि माया त त्रास भइदिन्छ। आफैभन्दा जब अरू कोही खास भइदिन्छ, जब आफूभन्दा अरू कोही खास हुन्छ तब no one can save you है। हस्त नमस्कार, आजलाई यति नै, बाँकी कुरा भोलि गरौँला।